Welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै छु भनौँ। अनि आज धेरै दिनपछि लङ टाइमपछि चाहिँ भ्लग हान्दैछु, किनकि यत्रो दिन अब भ्लग हान्नलाई बिहानको इन्ट्रो हान्थेँ अनि कहिलेकाहीँ, अनि दिनभरि कहीँ पनि गइन्थेन, केही पनि गरिन्थेन। अनि आज चाहिँ एउटा विशेष काम गर्छु भनेर सोचेको छु। अनि त्यो के हो भन्ने कुरा चाहिँ हेर्दै रहनु होला, अहिले थाहा पाइहाल्नुहुन्छ। अनि ब्लगको थम्बनेल हेरेर, थम्बनेल र टाइटल हेरेर अनि थाहा पाइहाल्नुहुन्छ सबैले जो। अनि आज चाहिँ लगभग 2-4 दिन भयो पानी पनि परेको छैन, यस्तो मौसममा छनला चाहिँ। अनि 2-4 दिन भयो, 1-2 दिन त पानी पऱ्यो, अनि त्यसपछि चाहिँ मौसम घाममै लागेन कि, यस्तो राम्रो छ। अनि ट्याक्क उठेर चिया खाएर चियाहरू पनि खाएर माथि निस्केको ट्याक्क भ्लग गर्नलाई। अनि त्यही हो गाइस, अब आज साथी उता चाहिँ घरतिर उता मालो हिजो घरतिर मालो गऱ्यो। अनि आज चाहिँ यता तानसेन आएर म चाहिँ बुटोल छोपेर तानसेन आएर ऊ चाहिँ काठमाडौँ जानेवाला छ। अनि त्यही भनेको थियो मलाई चाहिँ आज जान्छु होला भनेको थियो सायद पनि। अनि उसलाई चाहिँ मैले खासमा के गर्छु त भन्दाखेरि प्र्याङ्क गर्ने उसलाई मैले प्र्याङ्क पनि कस्तो वाला होला भने हेर्दै रहनु होला। एक साइड कुनै सोचेको छैन मैले चाहिँ। अनि अब चाहिँ सोच्न नि सोच्छु होला, दिउँसो गर्ने हो। ऊ चाहिँ अहिले बिजी होला केही होला, आजकल गरेर भन्दै रहने हो। मजाक गर्न पनि सक्छ, जिउन पनि सक्छ, म नभनिकन गर्ने हो नि त्यो त। अनि ऊ हाँसेर बिल्ला उडाउनु हुनसक्छ, यत्तिकै मजाक गरेको गरेर। अनि ऊ सिरियस हुन पनि सक्छ, निदै हुन्न त्यो चाहिँ। अनि त्यही हो गाइस, अब तल पनि जान्छु। अनि अहिले दिउँसो उसलाई प्र्याङ्क गर्ने बेलामा भेटौँला है त, त्योभन्दा पहिला भेट्न पनि सक्छु गाइस। अनि मैले त्यहाँ साथीलाई प्र्याङ्क हान्न लागेको, अनि मेरो बारेमा यस्तो यस्तो भने है त सन्देश हान्ने आएको चाहिँ कि मोबाइलै खोल्दैन भने दाइको मोबाइल चाहिँ गर्न लागेको, मोबाइलै खोल्दैन। चलो म चाहिँ गर्छु। गाइस, मैले यहाँ आएको, अनि उसलाई चाहिँ फोन गर्नलाई नम्बरमा हाने हो, अहिले चाहिँ उठेन, अनि चाहिँ हान्दैछु।
रिस्कमा
म बाइक साउन्डहरू पनि आउनु आएको होटलमा हो म चाहिँ।
क्रेडिट रिस्कमा त्यहाँ एउटा सुट
के भन्छ है त, मैले भन्छु। ल हो, सन्चै होस्। म पनि सन्चै हो नि। म यतै बाहिरतिर हो नि।
मसाला
कहिले हो त जाने हो काठमाडौँ? ए कहाँ तानसेन कहाँ खास? तानसेन कता खास त?
तान्ने छैन अहिले बुटो लाग्यो।
कहाँ अरे?
बुढो लाग्यो दाइ पनि जाने अरे।
बुझिनँ।
बुढो लाग्यो दाइ पनि जाने अरे।
ए हामीलाई भेटिन्न त्यसो भए।
अब टाइमै भएन दाइ, अब जाने अरे।
कतिखेर हो त जाने?
कति 5-6 बजी कतिखेर छ।
ए कहाँ खास त अहिले बुटोल? कहाँ अरे? ए भेट्न मिल्दैन त्यसो भए।
म भन्छु दाइलाई पनि दाइले के गर्नुहुन्छ मेरो म भन्छु।
ए मैले एक थोक कुरा थाहा पाएको थिएँ नि,
के कुरा हो
त्यो त्यस्तै भयो थाहा पाएको थिएँ, अब तँलाई भन्छु भनेर एकचोटि।
भन न।
तैँले के के भनेको रहेछस् मेरो बारेमा?
मलाई फेरि म तेरो बारेमा कसलाई के भने फेरि?
हजुर
म कसलाई के भने फेरि?
खै थाहा भयो भने त चाहिँ
कसलाई के भने भन त, त्यस्ता जोडेर म भन्छु त्यसलाई कसलाई के भने।
मैले अहिले बाहिर हो, अनि रुममा गएर फोन गर्छु हुन्न र?
ल ल, रुममा गएर फोन हेरेँ मलाई।
त्यस्तै यस्तै सुनेको थिएँ, अहिले म बाहिर जानुभन्दा अघि सुने हो।
ल ल, उता रुममा गएर
के अरे?
ल, त्यहाँ रुममा गएर मलाई भने त्यहाँ।
ल है त, म बाहिर हो, फेरि साउन्डहरू आउन्न कि, त्यही भएर। फोन हानौँ के अरे के हुन्छ?
भन त।
के म बाहिर थिएँ, भर्खरै रुममा आएको।
म रुममा जाने कि।
ए।
अनलाइन त म आउन्न यार, यहाँ लाइनै छैन। भनेको त अब नाम खुलाउने अन्त तँलाई नि त गाह्रो हुन्छ नि। होइन कि त्यस्तो नाम खुलाउन त भएन नि, होइन र? अब सुन्न पहिला के भन कसो भन छैन, त्यत्तिकै मान्छे चाहिँ पिट्ला चाहिँ गर्छस् है। मलाई भन्यो लास्टमा भन्छु मैले, पहिला सुन मेरो कुरा।
भन न के भनेको थियो?
मेरो बारेमा पनि तैँले ह्यान त्यान यताउति कस्तो भन्दाखेरि अब यो यस्तो छ ह्यान त्यान भन्दै भनिरहेछस्।
अँ
अनि त्यहाँबाट अब यससित त यसरी अलि उयो साथीको नाममा नि यस्तो छ ह्यान त्यान भनेको रहेछस्।
अँ
अनि फेरि मलाई भन्दै थियो, अनि यस्तो यस्तो भने तिम्रो बारेमा के भएको र भन्दै थियो।
अँ
अनि त्यहाँबाट मैले नि अब मैले त केही नि भनेको छैन उसलाई, मैले त अब त्यस्तो नराम्रो त केही नि गरेको छैन। मैले त अस्ति यसो त्यही काठमाडौँदेखि आउँदाखेरि आइना भनेर मात्रै उस गरे हो भनेको थिएँ।
अँ
अनि फेरि त्यहाँबाट उसले फेरि अब खोइ थाहा भएन त्यस्तै त्यस्तै कुरा गरेको थियो मसित के अरे भनेको थियो। अनि त्यहाँबाट मैले नि एकचोटि त्यसलाई चाहिँ सोध्छु, अनि मैले त त्यस्तो केही नराम्रो भन्ने चाहिँ त लाग्दैन, अब उसलाई नराम्रो लागेको भए त त्यस्तो ठुलो कुरा उस गर्ने कुरो भएन। अब म यो नराम्रो भयो भने त किन म बोल्दै बोल्दैन उसित, त्यस्तो नराम्रो भनेको भए त भनेको थिएँ मैले नि।
अँ
अनि उसले पनि अब एकचोटि सोध न भनेर भनेको थियो।
अँ
अनि ल त नि मैले सोध्छु एकचोटि, म अहिले बाहिर जाँदैछु, अहिले एकछिनमा आएर मैले फोन गर्छु है भनेको थिएँ। अनि मैले तँलाई त्यही भएर हो कि म बाहिर जाँदै थिएँ त्यतिखेरै हो कि मैले भने।
ए अँ कसले भनेको?
तँ कहाँ छस् अहिले?
अहिले
ए कहाँ रुममा गएर कता जाने हो त?
रुममा गएर
ए भेट्न मिल्छ नि।
मैले मिलेसम्म भन्छु मैले।
ए
पहिला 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 दाइसँग बोक्दैन
अनि त्यही भनेको थियो। अनि मैले त अब नराम्रो के सुन्न, नराम्रो केही त भनेको छैन मैले, अब त्यस्तो केही त कुरा गरेको छैन।
कसले भनेको भन न।
अब मैले त्यही तँलाई अब नराम्रो केही भनेको छु र?
भने मैले तिमीलाई भनेको, मैले भन्थेँ नि यत्तिकै भन्थेँ मैले, तिमी त बोल्दै बोल्दैन भन्थेँ नि, फेरि अरूलाई नराम्रो किन भन्थेँ फेरि।
अब खै त अब त्यो त मलाई पनि थाहा।
कसले भन्नु पऱ्यो त भन न।
नाम अब नाम खुलाउँदाखेरि त मलाई नि त गाह्रो पर्ला नि, तैँले भनिस् नि त उसलाई।
केही गाह्रो भएन, भएको कुरा नगरे के गर्छ र अनि?
अब तँलाई मैले तँलाई भन्दाखेरि त गाह्रो पर्ला नि।
केही गाह्रो पर्दैन, तिमीले भन त कसले भनेको पहिला चाहिँ।
कस्तो बुझ्दैनस्, अब भेट्न त मिल्दैन चाहिँ ढुक्क आज।
अँ भन न, भन न कसले भनेको।
नाम त अहिले तोक्दिनँ मैले यार, भयो।
ए ल, अहिले सानो आउँदैन, सानो आउँदैन आउने।
ए भेट्न मिल्दैन ढुक्क हो।
मैले भन्छु दाइ।
कहाँ हो र दाइको रुम?
दाइको रुम यता पनि कता आउँछ त्यो।
नाम होला।
दाइलाई फोन आएर दाइ फोन थियो।
ए कोसित आछस् र?
यहाँ केटाहरू छन् कि।
ए को को हो?
विजय भन्छ तिन
के अरे?
विजय भन्छ तिन
को भने बुझिनँ।
विजय विजय
नाइ।
विजय भन्ने हो।
अनि त्यही भनेको थियो कि र। अनि मैले त अब सिधै तँलाई चाहिँ फोन गरेर एकचोटि सोध्छु भनेर हो।
अँ
अनि मैले नि अब के आइज र, अब मैले त त्यही यस्तो भेजा गरेको, अनि तँलाई मैले त्यही उसमा त्यही अस्ति आइन सानो त्यानो भनेर,
अँ
नभए त अब त्यस्तो नराम्रो त भने चाहिँ लाग्दैन अझैसम्म।
अँ त्यही म पहिला रुममा उसलाई दाइलाई फोन हान्छु।
अँ
ए दाइले के गर्दैछ त्यसरी भन्छु तिमीलाई।
ल हुन्छ, अहिले फोन हान्न।
कसले कसले नआउनु कुरा रहेछ र मैले तिमीलाई केही तिम्रो बारेमा कसलाई के भन्न त भनेको छैन पहिले कुरो यार।
अब भन, अब मलाई त्यसै भन्नु के र, अब मैले अब के हो थाहा भएन त मलाई।
मैले जस्तो भनेको म त्यसो गरेर भन्न सक्छु कि मैले केही भनेको।
त्यही त अब त्यसपछि हामी अब त्यस्तै कुरा गर्ने होइन, अब त्यही अब उस भएदेखि मैले यस्तो भेजा हानेदेखि।
त्यसपछि मिल्ने मिल्ने छैन कि त्यहाँ गाउँमा आएपछि त्यसरी भइरहेको खासै खाना खाना पाएन, छिटो पनि भइरहेको हो।
अँ
त्यस्तो भइरहेको त्यही हो, म अहिले बाहिर फोन तपाईँ के भन्नुहुन्छ
ल हुन्छ, अहिले फोन हान्न।
ल ल हुन्छ।
ल लास्टै यो
के भन?
को है त्यसलाई मारिदिन्छु भन्छ। सो गाइस, म चाहिँ उसमा अड्काएर यहाँ अर्को साथीलाई फोन हान्दैछु, अनि यसले भनेको भनेर कल गर्नलाई। अनि मोबाइल चाहिँ सानै छ, अनि फोन गर्छु उसलाई चाहिँ, उसलाई यस्तो यस्तो भनेर अलि नराम्रो तरिकाले पेल्न लगाइदिन्छु, अनि लास्टमा भन्नुपर्छ उसलाई चाहिँ। सानो छ मोबाइल, स्पिकरको छेउमा राख्छु। के गर्नु गाह्रो छ। फोन उठाउने हो कि उठाउने होइन कि अर्कोले फेरि कहाँ छ?
रेकर्डिङमै छ।
फोन उठ्दैन जस्तो माने।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फोनै उठेन।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
अहिले फोन गर्छु यसलाई मैले, फेरि ब्याक गर्छु अहिले।
Subscriber you have dialed is not.
कहाँ हौ र? बुझिनँ। ए फ्री छौ कि के कसो हो? यस्तो काम छ के? फ्री छौ नि तिमी? को को हौ? एक्लै छौ कि कोही छौ? मैले सन्तोष लागेँ होइन, अनि प्र्याङ्क गर्दैछु, होइन तिमीलाई अब यस्तो यस्तो नराम्रो भने ह्यान त्यान भनेर प्र्याङ्क हान्दैछु, त्यो बुटोल आएको रहेछ होइन। अनि त्यो सिरियस भइसक्यो, अलिकति चाहिँ गरिसक्यो, अनि त्यो बसमा आइछ, गोलपार्क आएको भनेछ, म रुममा गएर कल गर्छु भनेछ। तिमीलाई अब नाम लास्टमा बिचमा खुलायो भने नि, तिमीलाई कल आयो भने नि त्यस्तै तरिकाको गर है। मैले त लास्टमा भनौँ लाग्यो हामीले, ढुक्क हो नि, ढुक्क विश्वास छु है म तिमीमाथि। ल त्यस्तै त्यस्तै नराम्रो टाइपको भनेको थिएँ, ह्यान त्यान जे लगाइदिने हुन्छ कि उसलाई। ल हुन्छ, ल भयो है, फाइनल्ली सक्सेस भयो।
सक्सेस भयो नि।
अब अर्कोलाई प्र्याङ्क नाङ्गे छ कि त्यो चल्ने हुन्छ
फोनै लागेन क्या त।
खै। अब त्यो त तैँले गर्ने कुरा। अब त कहाँ छ अहिले खासमा?
के अरे
गोलपार्क छ अहिले त फ्री चाहिँ होलास् नि कि के हो र? के अरे?
तिमी कहाँ बस्ने हो?
म कालिका नगर हो के?
कहाँ कहाँ उहाँ तल अरे।
तल त कति पो टाढा छ र, बस आउनलाई कति पो टाढो लाग्छ र।
म त आउन तिमीतिर आउने
तँ आधी आइज, म यतादेखि आधी आउँछु नि त।
ए म आउँछु बाहिर दाइ, मलाई चार्ज छ नि।
होइन कि अब आधी ठाउँसम्म तँ आइज, म यतादेखि आधी आउँछु। के अरे? के भनिस्? हेलो,
यहाँ त मलाई कहाँ चिन्यो अरे यार, यहाँ चाटेको।
अब यहाँ झार्दिनँ भनेपछि त झारिदिन्छ नि बसवालाले त।
त्यस्तो हुन्न दाइ, चढाएर अर्को बसमा चढ्यो भने त्यस्तो
इन्डियातिर लगेर बेचिदिन्छ के भएर?
म बिचरा नाबालिग यार।
सिरियस इन्डियामा हाँसियो।
अनि हो त, अनि यस्तो।
म भेट्न आऊँ त
अहिले आउँछ आउने के गोलपार्क आउन,
ट्याक्कै गोलपार्क कहाँ?
ट्याक्कै गोलपार्क आउन, यहीँ ट्याक्कै कहाँ भन्छ नि,
नाम त थाहा होला नि।
ज्योतिनगर,
कहाँ अरे?
ज्योतिनगर
ज्योतिनगर कता भित्री साइड हो कि यतै हो र?
भित्री साइड हो। यहाँ उतो के अरे स्कुलमा बहुमुखी क्याम्पस आउनु, म त यहाँ।
ए ल है त, म आएँ भने मैले कल गर्छु राति।
ल है त ल।
अब त गइनस् भने यतै भेटौँला।
छ कि त्यो ऊ चल्दैन
फोनै लागेन क्या दाइ।
खै। अब त्यो त तैँले गर्ने कुरा हो। अब त कहाँ छस् अहिले खासमा?
के अरे
गोलपार्क छस् अहिले त फ्री चाहिँ होलास् नि, के हो र? के अरे?
तिमी कहाँ बस्ने
म कालिका नगर हो के?
कहाँ उहाँ तल अनि
तल त कति पो टाढा छ र, बस आउनलाई कति पो टाढो लाग्छ र।
नदिने आउन त तिमी आउने यहाँ।
तँ आधी आइज, म यतादेखि आधी आउँछु नि त।
ए अब म आउँछु बाह्र आउँदा मलाई चार्ज छ यार।
होइन कि अब आधी ठाउँसम्म तँ आइज, म यतादेखि आधी आउँछु। के अरे? के भनिस्? हेलो।
यहाँ त मलाई कहाँ चिनी फेरि यार, यहाँ चाटेको।
अब यहाँ झार्दिनँ भनेपछि त झारिदिन्छ नि बसवालाले त।
त्यस्तो हुन्न दाइ यार, एउटा बसमा चढेन अर्को बसमा चढेन, त्यस्तो मजा हुन्छ नि यार।
इन्डियातिर लगेर बेचिदिन्छ के भयो र?
त्यस्तो यार, म बिचरा नाबालिग यार।
सिरियस इन्डियामा हाँसिया।
अनि हो त अनि यार यस्तो।
हेर मैले त अब मैले भन्ने गर्दा भने नाम नि खुलाइदिएन त। नाम भन्दाखेरि अब हाम्रो तिनजनाको उस हुन्छ भनेर मैले पनि नाम खुलाएको थिइनँ। अब नाम खुलाइदियो।
कस्तो
अब खै कतिखेर अनलाइन आउने काममा होला नि ऊ।
काममा होला नि।
त्यही त। तँ ट्याक्कै कति बजी जाने हो उहाँ अरे?
त्यही 4 5 4 5 बजीतिर भन्नुहुन्थ्यो कि फोन लागेन, कस्तो थाहा छैन बाबु। आज नजाने, आज नआएको साँझ आउँछु कि म ढुक्क हो।
हो र?
आज नआएको साँझ ढुक्क आउँछु।
आज गए फेरि हामी भेट्न पाइन्न कि त्यो भनेर हो कि
म गएर भेट्न पाइन्न।
गए पार के
त्यहाँबाट त्यही भयो क्या, त्यहाँबाट सायद गएछ कि गएन थाहा, यस्तो फोन गरेन।
नजाने भएरै होला। टिकट लिएको भनेछन् कि के हो र?
टिकट त लेखेन अझै गएको जम्मा जाने भन्थ्यो कि थाहा भएन जम्मा,
टिकट अब यस्तोसम्म नलिएको लिन मिल्छ र?
थाहा भएन अब।
ए
म नगरमा आउँछु ढुक्क हो न।
भने म भेट्न आऊँ त
अहिले आउँछु आउने अब क्या गोलपार्क आउन,
ट्याक्कै गोलपार्क कहाँ?
ट्याक्कै गोलपार्क आउन, यहीँ ट्याक्कै कहाँ हुन्छ नि
नाम त थाहा होला नि।
ज्योतिनगर,
कहाँ अरे?
ज्योतिनगर
ज्योतिनगर। कता भित्री साइड हो कि यतै हो र?
भित्री साइड हो त्यहाँ उ त्यो के अरे स्कुलमा बहुमुखी क्याम्पस आउँछु म त्यहाँ ल।
ए ल है त, म आएँ भने मैले कल गर्छु राति।
ल है त ल।
अब त गइनस् भने यतै भेटौँला। सो गाइज, अनि म चाहिँ यहाँ अनलाइनदेखि पैसा निकालेर अनि अनलाइनदेखि पैसा निकालेर साथीलाई भेट्न हिँडेको। अनि प्र्याङ्क गरेको चाहिँ निलाजो भेट्न हिँडेको चाहिँ। अनि उसले चाहिँ अझै काठमाडौँ जाने हो। अनि ऊ आउँदाखेरि मसित भेटेन, त्यही कारणले अहिले चाहिँ जाँदैछु। अनि धेरै लामो भिडियो नबनाऊँ, अब उहीँ गएर प्र्याङ्क भनिदिन्छु। उतै गएपछि भेटौँला है त। सो गाइज, साथी आउँदैछ अनि उहीँ गएपछि भेट्छु है त। अब उसले उहाँ माथि आउन भनेछ, अब उहीँ गएपछि त उसित भेटिन्छ अनि प्र्याङ्क गर्ने भन्छु। उहीँ गएपछि भेट्छु है त। गाइज, हामी चाहिँ साथीले भेटिन्छ के राम्रै देखिन्छ कि त्यस्तो छैन, तेरो जस्तो क्वालिटी त छैन हाम्रो मोबाइलमा। यति उठ्यो स्ट्रिङहरू त नबजा के
यहाँ त बदली मसिन पाइन्छ, यो बदली मसिन पाइन्छ यहाँ त।
फाल्न त भएन। अनि अरू के छ त? अब आउँदाखेरि भेटिन्न के, अब हामी त भेट्न आइन्छ जति टाढा भए नि
अनि म कसम आउँथेँ कि तिमीलाई साँझसम्म, तिमी नआएको म आउँथेँ कि, साँच्ची हो यार, साँच्ची हो।
आउँथ्यौ थाहा। त्यो त देखाएको थियो आउने बेलामा भनेर आउँथ्यौँ कि
अनि त्यो भयो कि तिनी कुरा नगर भनिरहेको यार। यो डर थर्कायो नि तिमी दुइटैले मलाई थर्काएको यार, दुईजना थर्काएको भएर दुईजना बसेको कि।
होइन। अब भन्नुपर्छ नि होइन, हामीलाई त सरप्राइज दिने तरिकाले त आउने होइन नि ब्रो।
उहाँ बुढो आउँदाखेरि ए के उहाँ काठमाडौँ आउँदाखेरि
अँ के अँ के
यो म यसले मलाई रुवाएको, तिमी दुइटैले रुवाएको यो मलाई कति रुवाएको?
यिनीहरू आएको हुन्छ, यिनीहरू आएको हुन्छ।
एक घन्टा ल, पुरै एक घन्टा।
अनि
मान्छे छैन भ्लग बनाइदिएको त्यसै माथि रिस उठ्ने साला।
अँ कि त अब त्यत्रो दिनदेखि मेरो त कुरा चाहिँ भएको थिएन होइन। अनि सिधै घर आयो भनेर राख्छ यार नोटमा।
न तिमीलाई घर आएर मलाई भिडियो पठाइदिन्छ कि अहिले बनाएर।
अनि रिस उठ्यो यार।
त्यहीमा आउँछ चौडा यतापट्टिको भिडियो।
अनि मान्छेलाई रिस उठ्दैन त। अब हामीलाई चाहिँ सरप्राइज दिन आएको भए त हामीलाई केही हुन्थेन। त्यही यस्तै छन् मान्छे त, के भन्नु।
अनि ट्याक्क बुढोला झरेर म यहाँ आफू भने त हामी अरू छ कि हुन्थ्यो, घर पुगेर आउनु भन्थ्यो फेरि भन्दा नि फेरि। त्यस्तो को को थाहा थियो त आएछ भन्ने कुरा?
कसैलाई थाहा छैन कि मम्मीलाई र विष्णु अङ्कललाई मात्र, मम्मीलाई विष्णु अङ्कललाई अनि हृदयलाई त्यसको साँझ थाहा भएको, नत्र कसैलाई थाहा छैन।
अनि मेरो कुरा कस्तो लाग्यो त ऐनेको,
अनि ठिकै यो त अब त्यस्तो अहिले तिन कुरा अहिले थाहा लाग्यो।
भन्नुहोस् न, भन्नुहोस् न।
साँझ म दरो कसम मलाई धेरै बोल्दैन, म यहाँ धेरै बोल्दैन। त्यही अहिले अब टक्क नै यहाँ नास्ता सास्ता खाइन्छ, भोक पनि लागिरह, नास्ता सास्ता खाइन्छ अनि खाएर दिउँसो घुम्न गएछ। अब यहाँ तिनजना भइसक्यो, अब तिनजना घुम्न गएछ। अनि घुम्न गएर के होला अनि के होला होइन यही हो।
होइन यो म जानु होला
अब होइन नास्ता खानु पऱ्यो, भोक लगाइरहेको नि त। अनि नास्ता खाइन्छ अनि अब नास्ता खाएर गइन्छ।
जाने हो र?
होइन नजाने त
अरब अरब खर्च जान्छ।
पहिला पहिला सर्वप्रथम नास्ता खानु पऱ्यो क्या। अनि नास्ता खाएर कता गइन्छ त्यता गएर भेट मिलाउनु न त।
हुन्छ, अब नास्ता सास्ता खाइन्छ अनि नास्ताहरू खाएर अब घर भेटिन्छ।
वाइफाई हान्नु न यहाँ के वाइफाई फेरि हेरेर यी सेवाको ए वाइफाईको र
कता के हुन्छ ओल्ड होला वाइफाईको।
यहाँ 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 त फेरि वाइफाई रहेछ, फेरि वाइफाई हान्न लागेको औकात छैन आफ्नो डाटा ल्याउने। डाटा त छ मेरो, तर पनि चलाउनु
त्यो त म जान्छु।
अनि मेरो प्र्याङ्क कस्तो लाग्यो त?
प्र्याङ्क ठिकै लाग्यो।
के होला ब्रान्ड तिम्रो
बुझिनँ
मैले बुझेँ मैले यस्तो मान्छे
मैले चाहिँ साँच्ची यो प्र्याङ्क हानेको है तँलाई।
सुजाने होला,
कसम मैले दर कसम दर लगाउँदै मान्छेलाई यार, कसम केही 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 गर्नु थिएन यार, यत्तिकै हावा कुरा
मैले भेटेरै भन्छु भनेर आएको म।
सुजाने होला भनेको
गरिदिइरहेको ओके लास्टै रिस उठिरहेको थियो कि मलाई यार, त्यस्तो गर्नुहुन्न नि यार।
कस्तो लाग्यो त?
ग्रुप पाइन्ट जाँदाखेरि
सुजनलाई नि मैले भनिसकेको थिएँ यस्तो यस्तो भनेको भए त तिमीले उल्टै पेलिदेऊ है मैले भनेर भनिसकेको थिएँ।
ए तर म जीवन जित्थेँ क्या त्यसलाई यार, त्यस्तो हावा कुरा यार।
ल त्यही हो, अब प्र्याङ्क हो भनेर नि भनिदिइसकेँ।
ए केही छैन यस्तो भयो नि त, यस्तो पुरै यार कसम ल लास्टै भएको थियो भन कस्तो भएको थियो भने लास्टै भएको थियो नि,
कस्तो प्र्याङ्क भयो कि भएन?
रिस त भएको थिएन।
लास्टै रिस उठेको थियो मलाई यार।
म सोचिदिनँ कि अब मजाकै मजाकमा उडाइदिन्छ जस्तो लागेको थियो त्यो कुरा, अनि सिरियस चाहिँ भइसक्यो त।
अनि त्यस्तो सिरियस भन्ने कुरा त भयो नि त यार, त्यस्तो भयो त अनि यार भन्नु मजाको यार। म केही कसम तिम्रो केही कुरा गरेको थिएन, त्यही कुरा नगर्दाखेरि त्यस्तो भयो।
भयो, धेरै धेरै लामो भिडियो हुन्छ अनि ठिकै भयो। फर्स्ट टाइम म प्र्याङ्क हानेको नि आजसम्मको।
अनि केही छैन।
त्यही अब गाइस, अब बाहिर अब यहाँदेखि नास्ता खाएर गइन्छ कि अनि बाहिर गएपछि भेटौँला। दाईहरूले नि मिलाएर गरिदिनु भएको, अनि फेरि फेरि नि आउँछौँ हामी। त्यही फोटो पठाइदिनु होला। ल हुन्छ दाइ, ओके।
ल
बाहिर निस्किसक्यो हामी चाहिँ, अनि बाहिरहरू गइन्छ। अब उनी साथीकोमा गएपछि भेटाए हामी चाहिँ अब हिँडिसकेर अनि अब यिनको रुममा गइन्छ।
चिचाहरू बोलाइ तिमीहरूले
अनि त्यसपछि चाहिँ अब पार्कतिर घुम्न गइन्छ होला, खानासाना खाइन्छ।
खाना साना खाइन्छ।
अब पार्ट टूहरू लिएर नि आउँछु
जति बोलेको सुनेको कि नि?